नि बाबा।
के गर्दैछ नानी?
दही चिउरा खाने। कहाँ गएर आउनुभएको?
फतेपुर बजार गएर आएको।
आहा, कहाँको फतेपुर हौ तपाईँ चाहिँ फेरि?
फतेपुर बजार गएको, अब यो के के ल्याइयो यहाँ?
के ल्याउनु लु हेरौँ त।
यहाँ म हेर्छु है।
हावा अहिले।
यस्तो ल्यायो।
म त दही चिउरा खानुलाई क्या।
अब के गर्नु त? अनि किन त्यो अब व्रत छ कि के हो?
आउनु। व्रत भएर त खाने भनेको त। खाने हो र तपाईँ?
ए।
खाने तपाईँ?
अनि यो किन त यो?
ए, मैले अघि त्यहाँ ऊ बनाएको थिएँ क्या भिडियो। बस्नु। मैले त्यहाँ भिडियो बनाएको थिएँ अनि यहाँ अब अरू खानु मिल्दैन अनि यो खानु पर्यो भनेर।
अब केरा पनि कालो भइहालेछ।
व्रतमा यस्तै मिठो हुन्छ। बस्नु न त एकछिन।
अनि
फतेपुर अरे टाउन गएर आउनुभएको, फतेपुरतिरको याद आयो कि के हो बाबालाई?
यो कार्पेटतिर अलिक मैला मैला जस्तो छ त।
यो दुबोको सबै भएछ क्या यहाँ।
के भएको यो यस्तै गरेको?
कुर्सी लिएर बस्नु यहाँ। यस्तै होइन।
यहाँ त चिसो लाग्छ मलाई के।
झार काटेको क्या।
चिसो लाग्छ अब। यहाँ बिसाउनु त पर्यो नि अब।
अलिकति आउनु, म उल्याइदिन्छु ल त्यहाँ ओछ्याउने।
हेर्दा मेरो झोला त पुटुक्कै छ, के गर्नु त?
अलि यहाँनिर आउनु न। बाबालाई चाहिँ थाहै छैन क्या। बाबा, खै उठ्नु त, यो ओछ्याइदिन्छु। अनि टाउन घुम्दा चाहिँ चिसो नहुने, यहाँ राख्नु खुट्टा तातो हुन्छ होला नि त। ल।
हुन्छ, हुन्छ, ल, ल। अब
तपाईँ खाने हो र दही चिउरा?
गले अब बिसाउनु त पर्यो नि।
दही चिउरा खाने नखाने?
नखाने म त।
के लिएर आउनुभयो त टाउनबाट?
टाउनबाट खै म त के ल्याउनु पनि भुलिहाल्यो। यो त
लोभी बुढा।
एउटा होइन, लैजा भनेन, म पनि मागिनँ हो।
ऊ ए लैजा भन्दा क्या त त्यो ऊ क्या त्यो चिउरी बोटे मामा कि कसले क्या पहिले होइन?
अब
त्यो भीमनगर पुलको छेउमा, भन्टाबारीको छेउमा बदम हो कि न त केराहरू के हो?
अनि हो,
लैजा कि लैजा पार्छ नि त त्यहाँको भेन्डाबारीतिर क्या, त्यो लैजा कि लैजा पार्छ नि त व्यापारीहरूले क्या। चिउरी बोटे मामाले अनि चिउरी बोटे मामाले, सुन्नु न, चिउरी बोटे मामाले क्या पहिले त्यो भीमनगरको उतापट्टि भन्टाबारी भन्ने ठाउँमा क्या, अनि त्यो मामफुली बदमहरू अनि यस्तो जाजी केराहरू होइन, त्यो व्यापारीहरूले ढकीमा बेचेको हुन्छ नि, अनि लानुहोस्, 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 लु, लिनु, लिनु भन्छ नि त होइन।
मलाई त
अन्त चिउरी बोटे मामाले पनि अनि थापेर अनि गम गम खाएको अरे क्या, अनि भरे त पैसा माग्छ अरे। अघि चाहिँ दिने बेलामा दियो, दिस्, अनि अहिले पैसा माग्छस् भने अरे। त्यस्तै तपाईँलाई पनि लैजा भनेन त्यहाँ चाहिँ, यहाँ चाहिँ?
पहिले त अब खाऊ कि खाऊ भन्यो।
अरे त्यो चिउरी बोटे मामाले त्यसो भनेर ऊ भन्नुहुन्थ्यो। कहाँ हुनुहुन्छ त्यो चिउरी बोटे मामा पनि?
अनि खाऊ न खाऊ भनेपछि त खानै पर्यो। अब
तर तपाईँलाई चाहिँ यहाँ त्यसो भनेन, होइन त? ठिकै छ। नभने नि ठिकै छ त, घरमा खानेकुरा छँदैछ,
त्यस्तो हुन्छ। अब पहिले धान बजारमा ढाक्रेहरू आयो अरे, ऊ त्यहाँ सबै व्यापारीहरू। अनि यो पनि लैजा, यो पनि लैजा भनेर सबै निकालिदिएर, अनि जति लैजा भनेको छ, त्यो त सबै भारी लगायो अरे। भारी लगाउँदा भरे पैसा पो माग्यो अरे। अनि लैजा भनेको कहाँ, म त लैजा भनेर भारी लगाएको, कहाँ छ त यत्रो पैसा त भनेर। अनि त सबै छक्क भएर क्या त्यहाँ दोकानेहरू पनि।
हुनु पनि क्या, आमामा त्यो भन्टाबारीतिर त आमामा लिक्किली नै पार्छ हौ नि बाबा। आमामा, खा कि खा, लिक्किली नै भन्छ व्यापारीहरूले पनि, बेच्नेहरूले पनि। अब उस्तै नबुझ्ने, अब त्यहाँको यस्तो गर्दैछ भनेर आनी बानी थाहा नपाउने त कप कप खाइदिन्छ नै नि त, दिएकै होला भनेर। त्यही भएर त्यो मामाले पनि त्यसै गर्नुभयो होला। पछि त पैसा माग्यो अरे। हुन त मामाले पनि ठट्टा गर्नुभएको होला पछिबाट, दिनु त दिनुभयो होला, तर जिस्काउनु भएको होला।
अनि सबै त्यहाँ झगडा भयो अरे। अब यसले पैसा दिएन भनेर।
अब मलाई लैजा भनेको, म त भारी लाएँ। अब लैजा कि लैजा भन्यो, अब म त भारी लाएँ, अब कहाँबाट पैसा त भन्यो अरे। अनि त्यहाँ निकै छलफल भयो अरे पुरानो बजारमा। अनि त भरे त छलफल भयो, होइन, सबै म त लैजा भनेको त पैसा लाएर पो लैजा भनेको, त्यसै लैजा भनेको त होइन भनेर भने। त्यहाँ अरू अरू पनि आएर त्यहाँ छलफल, किन त लैजा कि लैजा भने भनेर। अनि हो, म त लैजा भन्यो, सबै अब लानै पर्ने भयो, भारी लाग्यो भने चुली चुली ढाकरमा भारी लाग्यो।
आमामा।
त्यसपछि अनि लु पैसा हिसाब गरेर अनि कति कति लाखको पैसा पो निकाल्यो अरे।
आमामा, अनि तिर्यो अरे त?
अनि यहाँ छलफल गर्दा त किन त भारी लाइस् पैसा बिना भन्नु, होइन, म त लैजा कि लैजा भनेर लगाएको, सबै निकालेर दिएको, अब लाउनै पर्यो, लानै पर्यो, बोक्न सकिन्छ त भनेर भारी लगाएको, अहिले पैसा माग्दा मेरो पैसा छैन भनेर भन्यो अरे क्या। त्यस्तो अब अनि हाम्रो रानीले विराटनगरबाट आएको राजा र रानी।
नेपालको पहिलेको वीरेन्द्र।
पुरानो बजारमा गयो अरे। अनि अब हेऱ्यो अरे त्यहाँ सुन दोकानतिर, अनि त्यहाँ सुन लाउने हो भने राजाले। होइन, अहिले म लाँदिनँ, जब 1 लाख सुनको दाम हुन्छ त्यति बेला लाउँछु भन्यो अरे।
रानी मरि त गयो नि बडा।
अनि 1 लाख त
नाघ्नु पो।
1,41,000 पो।
पहिले साँच्ची तपाईँहरूको पालामा चाहिँ कसरी थियो सुन?
हाम्रो पालामा त अब 300 तोला थियो नि।
300, नेपाली 300?
अँ, नेपाली 300 तोला।
आमामा।
अनि 6 तोला त हङकङबाट मैले ल्याएर पुरानो के अरे धरान बजारमा बेचेको 300 तोलाको हिसाबले।
आमामा।
त्यो सुन अहिले हो भने।
अहिले पनि छँदैछ त तपाईँको, केलाई लोभ गर्नु त?
तर त्यति बेलाको पनि पैसा पनि थियो नि त। पैसा पनि हो 300को अब पैसा।
त्यस्तो बितेको कुराको खासै पश्चाताप गर्नु हुँदैन, होइन?
र त त्यो मैले हङकङबाट त्यो टुथपेस्ट निकालेर त्यो भित्र खाँदेर ल्याएको के, अनि आधी बनाएर अनि मौलाउने पनि भनेर त्यो उ गरेर के
बिति त गयो सुन? तपाईँहरूको बेलामा त्यो लाटा हिसाबले नि। अहिले त
त्यति बेलाको लाटा समयमा नि हो नि।
त्यति बेला चाहिँ किन तपाईँहरूले त्यो टुथपेस्टभित्र सुन चाहिँ किन लाउनु भयो भने एक्सरे मेसिन थिएन, बाहिर यसरी लडाएर लाँदा चाहिँ देख्थ्यो होला, होइन? त्यसो नभन्नु है, फेरि सुन काण्डमा पक्रेला तपाईँलाई पनि।
अनि
अनि त्यही भएर तपाईँहरूले चाहिँ त्यो भित्र लुकाएको, होइन?
त्यो पनि हङकङको, पारी हङकङ गएको पारी हङकङ भनेको चाहिँ पुल चढेर जानु पर्थ्यो।
किन्नु भएको।
अनि उता गयौँ, अनि सुन किन्यौँ, 6 तोला, 6 तोला भनौँ, 2 टिल किनेको मैले। टिलको हिसाबमा।
साँच्ची तपाईँले त त्यो पारी हङकङ गएको कुरा गर्नुहुन्छ नि खालि पहिले, होइन? साथीहरूसँग गएर चिया खाएको कुरा।
हो, अब यो त्यो चिया खाने आउँछ कुरा। अनि पारी हङकङ गयौँ, सुन किन्यौँ। सुनको फालीको चाहिँ त्यो अब पाउन्ड पाउन्डको हिसाबको काटेको हुन्थ्यो त्यो, अब सबै हेऱ्यौँ। सुन किनेँ म, 2 टिल सुन किनेँ। अनि अब उतै अब जाउँ अब भनेँ मैले। अनि पाँचजना थियौँ हामी सुन किन्नु जाने साथीहरू। अब अनि 2 टिल किन्ने चाहिँ म नै हो, अरू चाहिँ 1 टिल किने। अनि लु जाउँ पारी, पारी नै गएर चिया खाउँ भनेको, होइन, यहीँ नै खाउँ न, यहाँ खाएर जाउँ भने। अनि मगाउ न त लु भने। अनि मगाएको, अनि ठक्कै त्यो मेरो मुख जस्तोमा ठक्कै निम्ठो चिया आयो के। त्यो चाहिँ अब त्यो जङ्गली एक्सर्साइजमा अथवा यो भनौँ न याकुल्ट।
याकुल्ट।
याकुल्टको त्यो चाहिँ एकदम गुलियो गुलियो बाक्लो हुन्छ नि दुधको।
याकुल्ट क्या बाक्लो।
हो, त्यस्तै खालको चिया आयो। बास्ना पनि आमामा।
मिठो।
मिठो। त्यो पनि घिर्लिङमा पठाएको।
घिर्लिङ यसो बेल बजाउँदाखेरि त्यो मेसिनले ल्याइदिएको।
घिर्लिङमा पठाएको।
भनेपछि त्यो बेलाको घिर्लिङमा आउने चिया भनेपछि त भिआइपी नि है।
अनि पाँचवटा पाँच मग चिया सरर आयो ठ्याप्प हाम्रो।
मान्छेले ल्याएन, आफै आयो?
आफै आउँछ। आफै आउँछ। अनि ठ्याक्कै एउटा खायौँ हामी। आधी खायौँ, कति आहा दामी हो भन्दै खायौँ। अन्त भरे त अब त्यो सट्ट आधी खाएपछि त बिल आयो क्या। त्यहाँ त्यहीँ नै बिल आयो। अनि बिलमा हेरेर त अब 500 कप, 500 डलर।
डलर।
500 डलर।
कपको चिया। त्यति बेलाको 500 डलर भनेपछि त आम्मामा, यति बेला त 50,000 होला नि।
500 डलर।
आम्मामा।
चिया आयो।
एक कपको 500 डलर होइन? आम्मामा।
500 डलर।
2500 पाँचजनाको।
अनि मेरोमा त 2000 डलर त थियो।
ला, मेरो के।
के हुन्छ हुन्छ भनेर अनि उ गरेर लु लु साथी तिर है लु भनेर, लु ल्याऊ पैसा भनेको त छैन यार, मेरो त पुग्दैन, 500 त पुग्दैन, 400 मात्रै छ भन्छ कसैले। अनि मैले ठिकै छ, भारी पुग्यो होइन त अब भनिदिएँ मैले। अनि मैले तिर लगाइदिएँ। साथीहरूको पैसा मैले लगाइदिएँ। अनि लगाएर गयो। अनि साथीहरू त छक्कै पऱ्यो उहाँ पारी। कसो त विचार गरेर खानु भनेको यही हो, पारी नै जाउँ भनेको मैले। अब खानु नै भनेर हत्या गर्यो अब। अनि भारी पुग्यो त खायो।
तिर्नु पर्यो।
अनि त्यस्तो त्यस्तो।
हेत्तेरिका।
त्यति बेलाको पैसा त म त तिनवटा डाइस उठाएको पो त औँसीमा।
भनेको मार्नु भएको?
तिनवटा डाइस उठाएको मैले। त्यो चाहिँ कस्तो भयो भने यस्तो भयो, हाम्रो कम्पनीको डाइस भएको थियो। हाम्रो कम्पनी चाहिँ जङ्गल गएको थियो। दसैँ तिहारमा जङ्गल परेको थियौँ हामी, जङ्गल गयौँ। अनि फेरि लु हामी त एक कम्पनीको, लु एक कम्पनीको फेरि औँसी मान्नु भनेर भने, यो दिन मान्ने भने। अनि अब एक कम्पनीको अब भोलि चाहिँ अब नफीमा तिहार मान्ने भयो भनेर त्यो भइसक्यो कुरा। अनि मेरो सपनामा राति चाहिँ आम्मामामामा, यस्तो डाँडा, यस्तो डाँडा, हरियाली डाँडा, डाँडा पाखातिर त आम्मामामा, आँप त पाकेर सबै भुइँतिर। अनि त टिप्नु जान्छु त आम्मामा, गुले चिप्लेर गएको सबै पहेँलै, गु पनि पहेँलै आयो, सबै खुट्टामा लुगामा लायो। त्यस्तो देखेँ। अनि फेरि जेठी फुपू भनेको चाहिँ जैलीको आमा डाँडाको। जैलीको आमाकोमा त गएको नि हामी। अनि जैलीको आमाले पछाडिबाट फेरि टिको लगाइदिन्छ अरे क्या, दही चामलको टिको लगाइदियो। अनि एउटा मेरो साथी थियो सी कम्पनीमा। अनि साथीलाई भनेँ मैले, होइन यो साथी आज मेरो सपना यस्तो यस्तो पाएँ, के हो भनेको त, ए खै एकदम राम्रो, लु लु पैसा छैन भने म दिन्छु पैसा, खेल्नु डाइस भन्यो कि। होइन, पैसा त सिधा सानो मेरो पनि होला भने 5 डलर मात्रै थियो मेरोमा। त्यो अरू पैसा त थियो, 100 जति थियो होला, तर 5 डलर मात्रै लिएर गएँ म। अनि नफीमा माथि टोपमा ननिस्किकन नै त्यो नफीमा जाने भर्याङ ठाडो नै।
नेफीमा।
थप्दै थप्दै गएँ, मारेको मारेँ, कहिले गएँ। अनि एउटा फ्यामिली बहिनी थियो, त्यो फ्यामिलीले बहिनीले पनि म जहाँ राख्छु वहाँ राखेर निकै
मारो।
निकै 4-5 हजार त माऱ्यो उसले। अनि त्यसो गर्दै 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 लगेर तिन डाइस उठाएँ मैले। तिन डाइस उठाएँ। त्यसपछि एउटा त्यो कोर्ट मास्टर भन्ने आँखा चिम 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 भने, आउनु आउनु भयो, अब 1000 र 1000 डलर र यति चान्चुने थियो। अनि त्यो डलर जति चाहिँ मैले मारिहालेँ, डबल त्रिपलले नै म मारिहालेँ क्या, थाप्छु डबल त्रिपल। अनि एक खेप लगेँ भने तिन खेप मार्ने, त्यस्तो भयो। अनि त ऊ त्यहाँ हाम्रो गुरुजी कोप्रोले लु भयो अब नखेल्नु भने है। अब खेल्दिनँ, अब सक्यो पनि भने। अनि त्यहाँ सबै हाम्रो कम्पनीलाई नौफीमा के के खाने लु खाऊ भनेर डिमान्ड गरेको, 900 पाउन्डको मात्रै, ए, डलरको मात्रै खाएछ कि कम्पनीले पनि।
त्यत्रो पैसा।
अनि अरू पैसा त अब म त बोक्नु पनि अब जो बोक्ने ऊ पनि नभएर कता कता बोकेँ।
तपाईँले त्यस्तो त्यस्तो गर्नुभयो र त हामी यहाँ हुन पाएको छौँ, होइन?
त्यस्तो त्यस्तो गरेर चाहिँ सुन किनेको मैले।
अनि
साथीहरूले उ गरेर विपत्तमा 500 डलर त तिर्नु लाग्यो। तब चिया पनि हो नि त फेरि। त्यो ठुलो मेरो सुप खाने मगको एक मग ड्याम्मै। अनि अब लु।
त्यस्तो त्यस्तो भयो। अहिले सपना जस्तो लाग्छ त्यस्तो कुरा गर्दा नि।
सपना जस्तो अब। त्यति बेला त अनि हामी ट्रेनिङ सकेर अब फर्स्ट हङकङ नै गएको हामी।
है?
हाम्रो फर्स्ट ट्रेन नै हङकङ नै हो।
तपाईँको यस्तो कहानी त थुप्रो होला नि, के के?
कहानीहरू त छ, अब त्यो कोही भुलिसके, कोही मुख्य मुख्य
त्यस्तो के केहरू त के सम्झि पनि राख्नु त अहिले यो समयमा, होइन?
मुख्य मुख्य चाहिँ यति नै हो। अब अरू
एउटा कुरा भन्छु म तपाईँलाई।
लु भन्नु नि।
तपाईँ र मेरो दुःख गरेको त मैले ऊ त्यहाँ खिचेको पो छु त।
हो र? ए, हो र? हो।
क्यामेरामा।
ल, बर्बाद भएछ, ल।
के बताउने, सबैले आफ्नो परिवार जस्तो हो सुन्छन् नि, होइन? र अब छोरीको भिडियो मन पराइदिनु भन्नु।
ए, लु, सबैजनाले त्यो हाम्रो भिडियो चाहिँ मन पराइदिनु होला।
छोरीको चाहिँ छोरीको भिडियो बनाउँछ, मन
छोरीको भिडियो बनाउँछ, एकदम लाइक सेयर गरिदिनु होला। अब म त भन्ने कुरा पनि आउँदैन, यति नै भन्छु। अब ल है, नमस्कार है।
मन चाहिँ पराइदिनु। कहानी होइन हाम्रो। साथीहरू, हाम्रो बाबासँग गफ सुनिहाल्नुभयो होइन। दुःख सुखको गफ त हुन्छ नि हाम्रो, होइन। जिन्दगीमा कति धेरै उतार चढावहरू हुन्छ। हामीले त भोग्यौँ भनेपछि बाबाहरूले त त्यसै अभियसली भोग्नु नै भयो नि त, होइन। त्यही भएर बाबालाई चाहिँ थाहा थिएन मैले खिचिराखेको भनेर, होइन। त्यही भएर सुनिहाल्नुभयो, हजुरहरूलाई के कस्तो लाग्छ, होइन। मैले चाहिँ मेरो भिडियो बनाउनलाई खिचे लगाएको थिएँ नि त यो रातो। अनि अब यसो टिकटकहरू पनि बनाउनै पऱ्यो, होइन। त्यसले गर्दाखेरि यही ड्रेसमा म चाहिँ दही चिउराहरू मनपर्छ नि त बेसरी मलाई, त्यो खाएँ। अनि बाबासँगको गफ हजुरहरूलाई के कस्तो लाग्छ, अब बाबाहरूसँगै गफ गर्दै गरेको भिडियोहरू म लगाइ नै राख्नेछु, होइन। हजुरहरूलाई के कस्तो लाग्छ, आशा छ मन पराइदिनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहन्छु। बाई।